Hello everybody, welcome to Medical Dose. It's me Ujjwal Sapkota. So now let's move on the next topic, that is the laboratory diagnosis of dermatophytosis को ल्याबोरेटरी डायग्नोसिस हामी हेरौँ है त। अब ल्याबोरेटरी डायग्नोसिस हेर्दाखेरि स्याम्पल कलेक्सन है, मैले भने यहाँ सुरुमा जहिले पनि ल्याबोरेटरी डायग्नोसिसमा स्याम्पल कलेक्सन हुन्छ। हामीले के गर्ने हो, हेयरलाई के गर्ने हो, हेयरलाई प्लकिङ गर्ने हो, नेललाई के गर्ने हो, नेललाई क्लिपिङ, अनि स्किनलाई चाहिँ के गर्ने हो, स्क्र्यापिङ गर्ने हो। अनि स्किनलाई स्क्र्यापिङ गर्दाखेरि पनि केबाट हो भन्दा एजबाट गर्ने है। सेन्ट्रल त हिलिङ हुन्छ, एज अफ the के भयो, एज अफ the लिजनबाट के भयो, स्किनको चाहिँ के गर्ने, स्क्र्यापिङ गर्ने है। अनि त्यसलाई चाहिँ हामीले लाइट माइक्रोस्कोपमा हेर्ने सुरुमा, त्यो चाहिँ केबाट भन्दाखेरि युजिङ the 10% KOH mount. अनि यसमा के देखिन्छ भन्दाखेरि ब्रान्चिङ है त, ब्रान्चिङ सेप्टेट है त। मैले इक्जाम्पलमा पनि दिएको थिएँ उहाँ, सेप्टेट हाइफे मोल्डको इक्जाम्पलमा दिएको थिएँ है त। ब्रान्चिङ सेप्टेट हाइफे देखिन्छ है त। यसमा चाहिँ के देखिन्छ भन्दाखेरि यो जान्नुपर्छ है, यो के के देखिन्छ भन्ने चाहिँ यो क्वेसन चाहिँ आउन पनि सक्छ है त। ब्रान्चिङ सेप्टेड के भयो, हाइफे, ब्रान्चिङ सेप्टेड हाइफे देखिन्छ है। त्यसपछि अब हामी योलाई के गर्न सक्छौँ भन्दाखेरि त्यो स्याम्पललाई है, अनि त्योपछि त्यो स्याम्पललाई चाहिँ हामीले जुन स्याम्पल हामीले कलेक्ट गऱ्यौँ त्यो स्याम्पललाई चाहिँ हामीले यसलाई चाहिँ त्यो स्क्र्यापिङ है, नेल प्लकिङ, त्यसलाई चाहिँ हामीले एसडिए है त, साबरे डेक्स्ट्रोज अगारमा राख्न सकिन्छ है, कल्चर गर्न सकिन्छ। किनकि त्यो स्याम्पलमा के छ, त्यो स्याम्पलमा फङ्गल अर्ग्यानिजम छ है। त्यो स्याम्पलमा फङ्गल अर्ग्यानिजम छ भने चाहिँ हामीले के गर्नु पर्यो, एसडिएमा त्यसलाई के गर्नु पर्यो, ग्रो गर्नु पर्यो है, एसडिएमा ग्रो गर्नु पर्यो। अनि एसडिएमा चाहिँ हामी के पनि राख्छौँ, क्लोरामफेनिकल राख्छौँ है, अरू ब्याक्टेरियाहरूलाई इन्हिबिट गर्नको लागि है। क्लोरामफेनिकल चाहिँ टु इन्हिबिट अदर ब्याक्टेरिया, अरू ब्याक्टेरिया नै हुनसक्छ स्याम्पलमा है, स्किनमा नर्मल फ्लोराहरू, टु इन्हिबिट अदर के भयो, ब्याक्टेरिया। अनि त्यसपछि अब बाहिरबाट हेर्दाखेरि है, हाम्रो चाहिँ तिनवटा हो भनेर पढ्यौँ हो कि नै, तिनवटा जेनेरा पढ्यौँ, ट्राइकोफाइटन, माइक्रोस्पोरम, ट्राइकोफाइटन, माइक्रोस्पोरम, अनि त्यसपछि इपिडर्मोफाइटन है, इपिडर्मोफाइटन। त्यो मध्ये चाहिँ के हुन्छ भन्दाखेरि ट्राइकोफाइटनको है, ट्राइकोफाइटन चाहिँ के हुन्छ भन्दाखेरि रेड कलर कोलोनी हुन्छ है त। बाहिर मोर्फोलोजी बाहिरबाट हेर्दा है रेड कलर कोलोनी हुन्छ है, रेड कलर कोलोनी हुन्छ। माइक्रोस्पोरमको चाहिँ के हुन्छ, ब्राउनिस चक्लेटी कलर है त, ब्राउनिस के भयो, चक्लेट कलरको के हुन्छ, कोलोनी है त, चक्लेट कलरको कोलोनी हुन्छ। यसै गरी इपिडर्मोफाइटनको चाहिँ के हुन्छ भन्दाखेरि येलोइस है त, येलोइस ग्रिन कलरको के हुन्छ, कोलोनी हुन्छ है। यो चाहिँ हामीले सस्पेक्ट गरेको है त। रेड कलरको छ, रेड कलर कोलोनी देखियो भने हामीले चाहिँ ट्राइकोफाइटन हो भनेर सस्पेक्ट गर्नु पर्यो। ब्राउनिस चक्लेट कलरको देखियो भने माइक्रोस्पोरम है। अनि येलोइस कलरको देखियो भने चाहिँ के भयो, येलोइस ग्रिन कलर देखियो भने चाहिँ इपिडर्मोफाइटन हो भनेर सस्पेक्ट गर्नु पर्यो है त। यो चाहिँ हामीले एसडिएमा राखेर म्याक्रोस्कोपिक हो है, माइक्रोस्कोपिक होइन, म्याक्रोस्कोपिकली कोलोनीलाई हामीले के गरेको हो, अब्जर्भ गरेको है। त्यसपछि यहाँ हेर्न सक्छौ तिमीहरूले है, यो चाहिँ के भयो हाम्रो रेड कलरको देखिएको चाहिँ यो ट्राइकोफाइटन है, यो चाहिँ के भयो चक्लेट कलरको माइक्रोस्पोरम, अनि यो चाहिँ येलोइस कलरको चाहिँ के भयो इपिडर्मोफाइटन है। यो चाहिँ अब तिमीहरूले बुकहरूमा नि हुन्छ, गुगल गरेर नि हेर्न सक्छौ। त्यसपछि अब हामीले त्यो कल्चर गरेको स्पेसिमेन है, कल्चर गरेकोबाट हामीले एउटा कुनै स्क्याल्पल है त, कल्चर त गरे होइन, कल्चर गरेको ठाउँमा अब हामी स्क्याल्पल लियौँ अनि स्पेसिमेन उठाउँ, अनि त्यसलाई चाहिँ केमा राखौँ, स्लाइडमा राखौँ है। त्यसमा स्लाइडमा राखेर चाहिँ के बनाऊँ, त्यो स्पेसिमेनलाई चाहिँ स्लाइडमा राखेर चाहिँ एउटा स्मियर बनाऊँ। अनि त्यो स्मियरमाथि चाहिँ हामी के एप्लाई गर्ने हो, ल्याक्टोफेनल कटन ब्लू माउन्ट। मैले भनिरहेको थिएँ है, ल्याक्टोफेनल कटन ब्लू माउन्टले चाहिँ फङ्गलको यदि स्पोर्सहरू छ भने है, स्पोरहरू छ भने त्यो स्पोर्सहरू चाहिँ राम्ररी हेरिन्छ र स्पोर्सहरूको आधारमा है, स्पोर्सहरूको मर्फोलोजी, डिफ्रेन्ट डिफ्रेन्ट मर्फोलोजीको आधारमा चाहिँ हामीले चाहिँ सेपरेट गर्न सकिन्छ है त ब्याक्टेरियालाई भनेर पढाएको थिएँ है। फङ्गल डायग्नोसिसमा ल्याक्टोफेनल कटन ब्लू माउन्टले चाहिँ स्पोरहरू असेक्सुअल स्पोरहरू प्रत्येक स्पेसिसको डिफ्रेन्ट डिफ्रेन्ट सेपको हुन्छ, साइजको हुन्छ, मर्फोलोजी डिफ्रेन्ट हुन्छ, स्पोरको एरेन्जमेन्ट। त्यसको आधारमा चाहिँ हामी है हामीले चाहिँ त्यो के भयो भन्दाखेरि स्पोरको के भयो मर्फोलोजी है, स्पोरको मर्फोलोजी र के भयो सेप, मर्फोलोजी सेप, अनि त्यसपछि एरेन्जमेन्टको आधारमा। अब डर्मेटोफाइट्सले दिने भनेको के भयो? डर्मेटोफाइट्सले दिने भनेको सबै के भयो? असेक्सुअल स्पोर्स है। यसले चाहिँ असेक्सुअल स्पोर मात्रै हो, असेक्सुअल स्पोर हो है त। किनकि most of the causative organism चाहिँ केमा पर्छ? ड्युटेरोमाइसिटिज पर्छ है त, जुन ह्युमनलाई इन्फेक्ट गर्छ। तिनीहरूको चाहिँ सेक्सुअल रिप्रोडक्सन हुँदैन। त्यसैले जुन जुन स्पोरको कुरा गरिन्छ सबै हामीले के भन्नु पऱ्यो? Asexual spore. अनि यहाँ चाहिँ कुन चाहिँ असेक्सुअल स्पोर भन्दाखेरि, यहाँ चाहिँ कुन चाहिँ असेक्सुअल स्पोर भन्दाखेरि चाहिँ माइक्रोकोनिडिया र म्याक्रोकोनिडिया है। यो दुइटै भनेको असेक्सुअल स्पोर हो है त। म्याक्रोकोनिडिया र माइक्रोकोनिडिया भनेको चाहिँ असेक्सुअल स्पोर हो। म एकपल्ट फेरि भन्छु है, तिमीले कल्चर गर्यौ है, यत्तिकै कल्चर गर्यौ, त्यसपछि कल्चर गरेपछि त्यो स्पेसिमेन कल्चरबाट त्यो स्पेसिमेन चाहिँ लिएर चाहिँ तिमीले त्यहाँ केमा राख्यौ? स्लाइडमा राख्यौ। यसरी चाहिँ तिमीले एउटा के बनायौ? स्मियर बनायौ। यो स्मियरमा चाहिँ तिमीले के राख्छौ? ल्याक्टोफिनल कटन ब्लू माउन्ट है। एउटा कुरा सम्झिने है, हामीले स्पेसिमेनबाट डाइरेक्ट स्पेसिमेनबाट ल्याएर ल्याक्टोफिनल कटन ब्लू माउन्ट गर्न पाउँदैन है त, ब्लू माउन्ट गर्न मिल्दैन है। यसको लागि चाहिँ के भयो? कल्चरको स्पेसिमेन चाहिन्छ। यो चाहिँ हाम्रो के अरे इन्फेक्सन भएको ठाउँको स्पेसिमेन, इन्फेक्सन भएको ठाउँको स्पेसिमेन है, इन्फेक्सन भएको ठाउँको स्पेसिमेन लिएर ल्याक्टोफिनल कटन ब्लू माउन्ट गर्न मिल्दैन है। यसलाई चाहिँ सुरुमा केमा राख्नुपर्छ? कल्चरमा राख्नुपर्छ। कल्चरमा चाहिँ फङ्गस के हुन्छ? ग्रो हुन्छ। हो, त्यो ग्रो भएको ठाउँबाट बल्ल स्पेसिमेन लिने अनि बल्ल ल्याक्टोफिनल कटन ब्लू माउन्ट गर्ने है। एकदम झुकिन्छ है स्टुडेन्टहरू चाहिँ। डाइरेक्ट स्पेसिमेन जस्तै नेल स्किनको स्क्र्यापिङ गर्यो, स्किनको स्क्र्यापिङ गर्यो अनि त्यसलाई स्क्र्यापिङलाई तिमीले यो के भयो स्लाइडमा राखिदियौ अनि यहीँ ल्याक्टोफिनल कटन ब्लू माउन्ट राख्ने होइन है त। यसलाई चाहिँ सुरुमा के गर्ने हो? स्किनको स्क्र्यापिङलाई चाहिँ तिमीले पहिला केमा राख्ने हो? एसडिएमा राख्ने हो। एसडिएमा चाहिँ ग्रो हुन्छ, एसडिएमा चाहिँ कोलोनी के हुन्छ? एसडिएमा चाहिँ कोलोनी ग्रो हुन्छ। अनि यो कोलोनी ग्रो भएपछि चाहिँ अब चाहिँ बल्ल तिमीले के गर्छौ? अब चाहिँ तिमीले बल्ल एसडिएमा ग्रो भएपछि चाहिँ त्यसलाई चाहिँ तिमीले स्क्याल्पल लिएर स्पेसिमेन चाहिँ अनि त्यहाँको स्पेसिमेनलाई स्लाइडमा राखेर बल्ल त्यहाँमाथि ल्याक्टोफिनल कटन ब्लू माउन्ट हाल्छौ। अनि हामीले त्यहाँ चाहिँ यिनीहरूको यो मेनली गरेको चाहिँ म्याक्रोकोनिडिया र माइक्रोकोनिडिया हो। यसकै आधारमा ट्राइकोफाइटन हो कि माइक्रोस्पोरम हो कि एपिडर्मोफाइटन छुट्याउनलाई अनि कुन चाहिँ फङ्गसको लागि ड्रगहरू कुन चाहिँ बेस्ट छ त्यो पनि जान्नुपर्छ है। किनकि यत्तिकै यो जानेर मात्रै केही हुँदैन, यसको लागि ड्रग कुन चाहिँ हो त एफेक्टिभ, त्यो चाहिँ तिमीहरूले फङ्गल फार्माकोलोजीमा आउँछ है त, त्यो फार्माकोलोजीमा पढ्छौ। स्पोरको मर्फोलोजी, सेप र एरेन्जमेन्टको आधारमा चाहिँ हामी छुट्याउँछौँ है त। अब ट्राइकोफाइटन भनेपछि माइक्रोकोनिडिया है। ट्राइकोफाइटन, ट्राइको है, नामै के छ? ट्राइको छ। ट्राइकोमा चाहिँ के हुन्छ? माइक्रो धेरै हुन्छ है। ट्राइकोमा चाहिँ के हुन्छ? माइक्रो म्याक्सिमम है त। माइक्रोकोनिडिया चाहिँ यहाँ माइक्रोकोनिडिया मैले लेखिरहेको छु, यो चाहिँ के हुन्छ? म्याक्सिमम हुन्छ है। अनि त्यसपछि नाम चाहिँ माइक्रोस्पोरम छ, सुन है, नाम चाहिँ के छ? माइक्रोस्पोरम छ। म्याक्रोकोनिडिया चाहिँ के हुन्छ? म्याक्रोकोनिडिया चाहिँ म्याक्सिमम हुन्छ है। नाम चाहिँ के छ? माइक्रोस्पोरम, तर म्याक्रोकोनिडिया चाहिँ यहाँ धेरै हुन्छ है त। म्याक्रोकोनिडिया चाहिँ धेरै हुन्छ। ट्राइक्रो भनेको माइक्रो है, ट्राइक्रो भनेको माइक्रो धेरै हुन्छ है त। अनि यो माइक्रो भनेपछि अब यहाँ चाहिँ के भन्न पाइयो भन्दाखेरि माइक्रोकोनिडिया चाहिँ यहाँ के भन्न पाइयो? यहाँ म्याक्सिमम भएपछि यहाँ चाहिँ अब ट्याक्कै उल्टो है त। यहाँ चाहिँ के भयो? मिनिमम, यहाँ नि के भयो? मिनिमम है। सुरुमा के सम्झिने भने दुईवटा निमोनिक सम्झिनु पऱ्यो है। यहाँ चाहिँ के भयो भन्दाखेरि ट्राइक्रो, ट्राइक्रो भनेको के भयो? माइक्रो भनेर सम्झिनु पऱ्यो। ट्राइकोमा माइक्रो धेरै हुन्छ। अनि नाम चाहिँ के छ? नाम चाहिँ माइक्रोस्पोरम छ है। फेरि माइक्रोकोनिडिया माइक्रोस्पोरममा धेरै हुन्छ भनेर नझुक्किने है, धेरै झुकिन्छ। माइक्रोस्पोरममा के हुन्छ? म्याक्रोकोनिडिया धेरै हुन्छ है। माइक्रो ट्राइको माइक्रो भनेर सम्झिने है, ट्राइक्रो माइक्रो। अनि त्यसपछि माइक्रोस्पोरम चाहिँ केमा हुन्छ? म्याक्रोकोनिडिया। माइक्रोस्पोरममा चाहिँ म्याक्रोकोनिडिया बढी हुन्छ है। माइक्रोस्पोरममा चाहिँ म्याक्रोकोनिडिया म्याक्सिमम हुन्छ है। अनि त्यसपछि ट्राइकोफाइटनमा चाहिँ माइक्रोकोनिडिया म्याक्सिमम हुन्छ। अरू चाहिँ त्यो म्याक्सिमम भएपछि अरू दुइटा चाहिँ के भयो? अरू दुइटा चाहिँ टक्क मिनिमम मिनिमम हानिदिने है त। अरू दुइटा चाहिँ के भयो? मिनिमम मिनिमम हानिदिने है।
अनि त्यसपछि इपिडर्मोफाइटनमा चाहिँ के हुन्छ भन्दाखेरि यो म्याक्रोकोनिया अलिकति के हुन्छ, लिटल हुन्छ, म्याक्रोकोनिडिया लिटल हुन्छ है, तर नन है त। माइक्रोफाइटन माइक्रोकोनिडिया चाहिँ नन भनेको एब्सेन्ट। अब यही एउटा एमसिक्यू भनेर आइभ्या है त, एब्सेन्ट है त। यो चाहिँ एमसिक्यू बनेर आइभ्या है त। यहाँ चाहिँ म्याक्रोकोनिडिया अलिकति हुन्छ तर हुन्छ है, म्याक्रोकोनिडिया अलिकति हुन्छ तर हुन्छ, तर तिम्रो माइक्रोकोनिडिया चाहिँ अलिकति त हुन्छ, तर माइक्रोकोनिडिया चाहिँ कम्प्लिटली के हुन्छ, एब्सेन्ट हुन्छ। यो चाहिँ एमसिक्यू भनेर आएको है त इपिडर्मोफाइटनबाट है। यो चाहिँ हामीले के गरेको भन्दाखेरि ल्याक्टोफिनल कटन ब्लू माउन्टमा स्पोर है त, असेक्सुअल स्पोर माइक्रोकोनिडिया र म्याक्रोकोनिडियाको चाहिँ सेप, मर्फोलोजी र एरेन्जमेन्टको अनुसार चाहिँ हामीले ट्राइकोफाइटन हो कि माइक्रोस्पोरम हो कि इपिडर्मोफाइटन हो यो छुट्टाएको है। अब सम्झिने कसरी भन्दाखेरि ट्राइक्रो माइक्रो धेरै हुन्छ, माइक्रोस्पोरम हो तर म्याक्रोकोनिडिया धेरै हुन्छ। अब यति मात्रै जानेर पनि हुँदैन है त, यिनीहरूको सेप जान्नुपर्छ। जस्तै माइक्रोकोनिडिया है त, जस्तै अब माइक्रोकोनिडिया है त, ल यहाँ हेर है त, ल यहाँ हेर। अब हामीले म्याक्सिमम जुन छ तिनीहरूको जान्नु पऱ्यो है। जस्तै हामीले के पढेको भन्दाखेरि इपिडर्मोफाइटनमा के छ, इपिडर्मोफाइटनमा अलिकति जे छ म्याक्रो छ है, म्याक्रो छ। म्याक्रोको हेर त यो पियर सेपको छ कि छैन, नासपाती सेपको, आफै हेर है, पियर सेप हो कि नै, नासपाती सेपको छ है, यस्तो छ हो कि नै, यो नासपाती सेपको छ। अनि त्यसपछि यो चाहिँ के को भन्दाखेरि यो चाहिँ इपिडर्मोफाइटनको, अनि यो चाहिँ के को हो, माइक्रोस्पोरम। माइक्रोस्पोरममा अनि के हो, म्याक्रो धेरै हो, त्यसैले म्याक्रोको सेप सम्झिनुपर्छ। म्याक्रोको सेप हेर त के हो, स्पिन्डल सेप है, स्पिन्डल सेपको छ नि है, स्पिन्डल सेपको छ है त। तिमीहरूले आफैले भिजुअलाइज पनि गरे हो है, स्पिन्डल सेपको छ। इपिडर्मोफाइटनमा चाहिँ के छ, यो कुन सेप हो, यो पियर सेप है। यो चाहिँ के भयो, स्पिन्डल सेप, स्पिन्डल सेप। यतापट्टि ट्राइकोको चाहिँ के हो, माइक्रो धेरै छ है, ट्राइकोको चाहिँ के छ भन्दाखेरि माइक्रो धेरै छ। ल है, अनि त्यसपछि चाहिँ यो हेर है त, अनि त्यसपछि यो जुन हाम्रो ट्राइकोफाइटन छ, ट्राइकोफाइटनको चाहिँ म्याक्रो नै हुन्छ, तर धेरै चाहिँ के हुन्छ, माइक्रो। यहाँ हेर त यो सब माइक्रो हो है त, कति धेरै म्याक्रो अलिअलि हुन्छ। त्यो म्याक्रोको चाहिँ सेपको चाहिँ के हुन्छ भन्दाखेरि पेन्सिल सेपको हुन्छ है त, है पेन्सिल सेपको हुन्छ अरे, पेन्सिल सेप्ड है, पेन्सिल सेप्ड है त। जहिले पनि म्याक्रोको मात्रै हाम्रो सेपहरू छ है त है। भनेपछि यो म्याक्रोको सेप हेर त, ट्राइकोफाइटनमा के हुन्छ, ट्राइकोफाइटनमा चाहिँ पेन्सिल सेप्ड हुन्छ है। यो चाहिँ के हुन्छ, स्पिन्डल सेपको हुन्छ। यहाँ चाहिँ के हुन्छ, पियर सेपको, पियर सेप्ड है। यो चाहिँ जान्नुपर्छ है त। यहाँबाट एमसिक्यू भनेको यही दुईवटा हो है त। ट्राइकोमा माइक्रो धेरै हुन्छ, माइक्रोस्पोरममा माइक्रोकोनिडिया धेरै हुन्छ, पेन्सिल सेप्ड है, पेन्सिल सेप्ड, स्पिन्डल सेप्ड, अनि त्यसपछि पियर सेप्ड है। अनि यो चाहिँ ननवाला एमसिक्यू सोधे, अनि म्याक्सिममवाला एमसिक्यू त सोध्ने भयो है त। अनि यो सेप चाहिँ एकपटक स्पिन्डल सेपको सोधिभए है, यति चाहिँ पहिल्यै आइभएको एमसिक्यू हो के युनिभर्सिटीमा। यो चाहिँ यति भयो तिम्रो कोलोनी मर्फोलोजी। अब एउटा के छ भन्दाखेरि वुड्स ल्याम्प इक्जामिनेसन छ है त। वुड्स ल्याम्पमा चाहिँ हामीले इन्फेक्टेड भएको एरियालाई है, वुड्स ल्याम्प इन्फेक्सनमा चाहिँ हामीले इन्फेक्टेड भएको एरियालाई चाहिँ वुड्स ल्याम्प इलिमिनेसनमा हामी राखिदिन्छौँ है त। इन्फेक्टेड भएको एरियालाई यो वुड्स ल्याम्पमा हामी के गरिदिन्छौँ, एक्सपोज गरिदिन्छौँ है। वुड्स ल्याम्पमा एक्सपोज गरिदिन्छौँ। वुड ल्याम्पमा के के हुन्छ भन्दाखेरि ब्यारियम सिलिकेट है त। ब्यारियम सिलिकेट र के हुन्छ, निकल अक्साइड हुन्छ। ब्यारियम सिलिकेट र निकल अक्साइड हुन्छ वुड्स ल्याम्पमा। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ युभी लाइटलाई थ्रो गर्छ है, यसले चाहिँ युभी लाइटलाई थ्रो गर्छ अनि detects the fluorescence produce by certain organism। कुनै कुनै अर्ग्यानिजमले चाहिँ फ्लोरोसेन्स प्रड्युस गर्छ क्या है। त्यो फ्लोरुसन्सलाई चाहिँ यो युभी लाइटबाट के भयो, देख्न सकिन्छ। त अनि यो युभी लाइट कसले थ्रो गरेको हो? वुड्स ल्याम्पबाट। वुड्स ल्याम्पबाट चाहिँ यति सम्झिने हो, ब्राइट ग्रिन आयो भने चाहिँ माइक्रोस्पोरम र क्यानिज र माइक्रोस्पोरम औदोयुनी है, यो दुइटा स्पेसिसको नाम सम्झ्यो भने त यिनीहरूले चाहिँ ब्राइट ग्रिन, यिनीहरूले चाहिँ के भयो, ब्राइट ग्रिन चाहिँ थ्रो गर्ने रहेछ। गोल्डन येल्लो चाहिँ यो टपिकको होइन है, मालेसेजिया फर्फर है त। मालेसेजिया फर्फर जसले टिनिया भर्सिकोलर गरेको थियो है त, जसले चाहिँ के कज गरेको थियो, टिनिया भर्सिकोलर कज गरेको थियो है। त्यसको त्यहाँ चाहिँ मैले यो छुट्याएको छु होला, वुड्स ल्याम्प एक्जामिनेसन, यो त्यहाँ लेख्दा नै हुन्छ है त्यहाँको डायग्नोसिसमा। यो चाहिँ यत्तिको चाहिँ सम्झिनु पऱ्यो है। माइक्रोस्पोरम औदोयुनी, अर्को क्या, यिनीहरूले चाहिँ ब्राइट ग्रिन है त। यिनीहरू चाहिँ के भयो, एकदम बिजी छ है, एकदम के छ, बिजी छ। के भन्दा माइक्रोस्पोरम चाहिँ एकदम बिजी छ है, माइक्रोस्पोरम चाहिँ एकदम के छ, बिजी छ भनेर सम्झिने है त, ब्राइट ग्रिन माइक्रोस्पोरम। अनि त्यसपछि मालेसेजिया फर्फर, टेनिया भर्सिकोलर है त। के भएको हो, वुड्स ल्याम्पले चाहिँ के थ्रो गर्छ, युभी लाइट थ्रो गर्छ। यो युभी लाइटले चाहिँ यो सर्टेन अर्ग्यानिजमहरूले कुनै फ्लोरुसेन्स प्रड्युस गरे भने, जस्तै ब्राइट ग्रिन फ्लोरुसेन्स छ भने त्यसलाई चाहिँ डिटेक्ट गर्छ। भनेपछि युभी लाइटमा चाहिँ त्यो कलर चाहिँ, त्यो ब्राइट ग्रिन कलर चाहिँ देखिन्छ है त युभी लाइट फाल्दाखेरि। सबभन्दा सजिलो भनेको वुड्स ल्याम्प एक्जामिनेसन है त। ल जस्तै यहीँ हेर है त, यहीँ वुड ल्याम्पमा हेर त, यो ब्राइट ग्रिन ए वुड ल्याम्प देखाएपछि यहाँ ग्रिन कलर देखाइन्छ। ग्रिन कलर देखेपछि ए यो त ग्रिन फ्लोरेन्स कसले फालेको, माइक्रोस्पोरम औदोयुनी र माइक्रोस्पोरम क्यानिज भनेर डिटेक्ट गर्न सकिन्छ है त। यहाँ फङ्गस रहेछ भनेर डिटेक्ट गर्न सकिन्छ। यो पनि डायग्नोसिस हो है त, डायग्नोसिस हो। ल, this much for this lecture. Thanks for watching.